हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई जुनतारा मिनी भ्लगमा।
नानी।
आज चाहिँ म धेरै टाइम पछि फेरि भ्लग लिएर आउँदैछु। के गर्नु र, भ्लग त जहिले पनि बनाउनु जस्तो लाग्छ कि, तर बनाउनै सक्दिनँ क्या।
अरे?
के गर्दा के गर्दा के गर्दा अनि भिडियो बनाउनै सक्दिनँ। सो त्यसैले मेरो भिडियो चाहिँ हप्ता दिन कि महिना दिन कि 6 महिना 2 महिना त्यस्तैमा भिडियो चाहिँ आइरहेको छ है साथीहरू। तर पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला है, एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। अनि के साथीहरू, मलाई बच्चाले जति खाना खुवाउनु अल्छी लागेको चाहिँ केही होइन क्या। मेरो छोरीले हेर्नुहोस् न, खानै खाँदैन, खाना खाँदैन भने त होइन, खुवाउनै गाह्रो क्या। दुई दुईजना चाहिन्छ उसलाई, खेल्ली खेल्ली अरे। यस्तो छ भने के गर्नु। प्रिन्सिका सेवारो सेवारो गरिदिनुहोस्। खै गरिदिएको सेवारो? खाना त खान त खान्छन् कि, तर उसलाई लस्टै खेल्न चाहिन्छ क्या, त्यही भएर म एक्लै त उसलाई खाना खुवाउनै सक्दिनँ।
यता सेवारो गरिदिनु। सेवारो गरिदिनु।
प्रिन्सिकाले सेवारो नमस्ते नमस्ते गर्नुहोस्, सेवारो गर्नुहोस्। आज त यसले नमस्ते गरेकै छैन हौ।
ल।
सधैँ त गरिबस्थ्यो, आज गरेकै छैन।
नमस्ते।
यस्तै छ।
नमस्ते।
के गर्नु र, गाह्रो छ हौ साथीहरू, बच्चाको आमा हुनु पनि भने जस्तै हुँदैन, के गर्नु र।
ल। मामा।
सेवारो। अहिले चाहिँ मेरो छोरी 8 मन्थको भयो। सो यसले खानासाना भन्दा पनि के एकदम झोल भन्ने, झोल जस्तो चिजहरू र पानी चाहिँ एकदम धेरै खान्छ क्या मेरो छोरीले। यस्तो बाक्लो चिजहरू चाहिँ त्यतिकै खान मान्दैन, लिटोहरू चाहिँ पानी र झोल। अझ भन्नुहुन्छ भने खाना त त्यसै कहाँ खान्छ र, उसले मासुको झोल चाहिन्छ भन्नुहुन्छ भने साथीहरू, मासुको झोल भयो भने भात त गम कि गम खान्छ मेरो छोरीले। मासु भएन भने चाहिँ भात खुवाउनु लास्टै गाह्रो क्या। मेरो मात्रै छोरी यस्तो हो कि तपाईँहरूको पनि है, प्लिज कमेन्ट गर्नु है गाई साथीहरू। खाँदा
नमस्ते नानी, ल नमस्ते।
गुड।
नमस्ते गरिदिनु ल, फेरि फेरि नमस्ते गरिदिनु।
सेवारो।
सेवारो गरिदिनु मामुलाई।
खाँदा खाँदै हाई आएर आँखाभरि आँसु।
सेवारो।
Good good.
भयो लु भयो।
खाँदा खाँदै निन्द्रा लागेर। सेवारो। पानी ला ले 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 ले, पानी खाने पानी खाने। मेरो छोरीले सुती सुती पानी खान्छिन्। यम्मी, मिठो नानी, मिठो मिठो छोरी, मिठो। लु खानुहोस् खानुहोस्, लु सेवारो गर्नुहोस्, सेवारो। हो गुड, सेवारो। पानी खानुहोस्, पानी खानुहोस् नानी। पानी खाँदैछिन् प्रिन्सिकाले। नानी सेवारो सेवारो, खै गरेको सेवारो सेवारो। हो गुड। छेवालो गरेको अरे हौ मेरो छोरीलाई। गाइस हेर्नुहोस् न, मेरो छोरीले भन्नुहुन्छ भने यो कार्पेट यो म्याट के साह्रो उसलाई के हुन्छ कुन्नि, के साह्रो फटाउँछ फटाउँछ। भुइँभरको म्याट कार्पेट च्यातेको त ठाउँ देख्नै हुँदैन मेरो छोरीले, के साह्रो च्यात्छ च्यात्छ हौ। गाह्रो छ गाह्रो छ, के भूत चढेको होला नि नारायण। के गरेको? त्यसो गर्ने हो? मेरो कुरा काट्यो भनेर रिसाएको? हेर्नुहोस् न, अर्कोपट्टि फटाएर अर्कोपट्टि राखेको, यो पनि सकाएरै सकाउने भयो सकाउने भयो। तेरो बाउको सम्पत्ति च्यातेरै सक्ने भइस्। छेवारो गर्नुहोस्, छेवारो सेवारो।
नमस्ते, नमस्ते। एकदम पोलेको मासु खानु मन लाग्यो क्या, त्यही भएर आज चाहिँ चिकनको त्यो फिला पखेटा अनि नपाएर क्या अहिले कुखुराको मासु पनि सर्टेज छ अरे हो साथीहरू। अनि त्यही भएर 1 केजी चाहिँ पखेटा र खुट्टा मिलाएर ल्याएको, अनि बाँकी चाहिँ मासु ल्याएको। अनि अब त्यो अनि प्लस बुलडक, आज बुलडक पनि खाँदैछु, कस्तो हुन्छ। खान त मैले पहिले पनि खाइरहेको, तर त्यस्तो साह्रो खाँदैन किनकि महँगो छ नि त साथीहरू बुलडक। त्यही भएर आज चाहिँ बहिनीले ड्युटीबाट आउँदाखेरि ल्याउँछु भने चाहिँ त्यही भएर पोलेको मासु एन्ड बुलडक खाने है त साथीहरू। अहिले चाहिँ मेरो छोरी पनि सुतिरहेछ, नानी सुतिरहेछ। नानी सुतेको मौकामा म अचार बनाउनतर्फ लाग्छु ल। अचार देख्न सक्नुहुन्छ, मैले चाहिँ मासुमा हल्का कागती अनि बेसार अनि हल्का लोकल रक्सी कोदोको मिसाएको छु अनि अदुवा लसुनको झोल, यति नै सिम्पल, एकदम सिम्पल मैले गरेर राखिरहेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टमाटरको अचार बनाउन लागेको है त साथीहरू। पोलेको मासुमा चोबालेर खान कस्तो मिठो हुन्छ नि त, सो हेर्दै गर्नु होला। सेकुवा पोल्नलाई यो चाहिँ आगो रेडी पारेको। यहाँ छ मासु, यहाँ छ मेरो हस्बेन्ड, मेरो बहिनी ड्युटीदेखि आइने आइने।
मैले के लगाएको छु थाहा छ मलाई?
के ल्याएछ, के ल्याइस्, के ल्याइस् लु भन्न त। यति तेरो त सेतो दाँत मकैको
अस्ति चाहिँ
मकै र सिस्नु खाएको दाँत देखाएर भनिस्, के चाहिँ ल्याइस् त लु भन्।
के ल्याएको छु भने।
सो मैले चाहिँ बुलडक पकाउँदैछु है साथीहरू। आजको हाम्रो खाना चाहिँ
त्यो पिरोको मसला छुन्छ है।
बुलडक एन्ड चिकन सेकुवा र खाना।
नानी हौ,
ल हेर
ला तेरिमा धन्न।
फेन्टा।
भेडा यहाँ पछि दिनु पर्यो भनेको के भयो?
कहाँ बटुकाउँदैन भनेको के नानीले खेलाउँछ त्यो।
उठाल्नु बटुको ल्याउनु पर्छ नि त परदेखि।
नानी।
ऊ यहाँ छ त।
ए कहाँ छ बटुकोले त? काँटा त लिएर आऊ, काँटा जुत्ता लगेर
भाइहरू चाहिँ देखिँदैन होला नि नि बाबा, भाइहरू देखेको छैन होला नि।
देखिरहेको छ, घुमाउँदा सबै देखिहाल्छ।
काँटा निकाल्नु यहाँबाट।
कहाँ यो ला।
ल चेस गरौँ।
अब छ्यामाले नानी।
बुलडकसँग कुनैलाई खाना कुनैलाई के, यस्तो छ है हाम्रो चाहिँ।
ला छ्यामाको मोबाइलमा सबै जुठा झाऱ्यो।
चेस गरौँ त लु। चिसो एउटा चाहिँ सिसा गिलास ल्याउनु पर्दैन, किन नल्याएको? ल चेस खाइहालौँ त।
हेलो गर्नु। त्यहाँ रङ्गी चङ्गी देखेपछि त कहाँ।
लु खामा खाइहेरौँ त। ए एकैछिन ल खाइहेर त कस्तो लाग्छ, खाइहेर त
खोइ नानी लु।
कस्तो छ ल त। आम्मामा एउटाले चाहिँ बास। पहिला बुलडक मात्रै टेस्ट गरेको भए हुँदैन, कस्तो हुन्छ अनि पो अनुभव थाहा हुन्छ। म नि खाइहेर्छु।
ला यहाँ नाना हेर्नु न छोरी, लु नाना हेर्नु, हेर्नु यहाँ नाना हेर्न।
दामी।
लु हेर्दै।
कस्तो सुक्खा हौ। त्यो त पारीको रहेछ नि त।
लास्टै पिरो भयो गाइज बुलडक त यार।
बुलडग।
तिमीले कस्तो भयो भन्दा?
पिरो भयो लास्ट।
आम्मामा आम्मामा।
लास्टै पिरो यार। साथीहरू पिरोले म केही बोल्न सकिनँ। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ ल। बाई।